नमस्कार, स्टार टाइम्समा हार्दिक स्वागत छ। म संगीता अधिकारी। स्टार टाइम्समा हामी राजनीतिक, आर्थिक र समसामयिक विषयवस्तुमा केन्द्रित रहेर उपस्थित हुने गर्दछौँ। आज हामी नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री तथा नेपाली कांग्रेसका युवा नेता मनोज मणि आचार्यसँग पछिल्लो समसामयिक राजनीतिक घटनाक्रम र विशेष गरी नेपाली कांग्रेसभित्रको आन्तरिक कुराहरू गर्नेछौँ। त्यसै गरी सरकारको अहिले भइरहेको गतिविधिका बारेमा पनि हामी केन्द्रित भएर कुराकानी गर्नेछौँ। यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
पछिल्लो समय राजनीतिक सँगै केमा व्यस्त हुनुहुन्छ यहाँ?
हामी मूलतः राजनीतिक कर्मीहरू, राजनीतिका पाटाहरू, राजनीतिको जिम्मेवारीहरू सँगसँगै आफ्ना व्यक्तिगत पारिवारिक विषयहरू त हुने नै भए। यो भर्खरै मात्रै हाम्रो चाहिँ यो नेपालीहरूको महान चाडपर्वहरू सँगसँगै यो हाम्रो पितृहरूलाई पुज्ने भन्छ, यो कुल देवता देवालीहरू मनाउँदै अब यो पुसको जाडोमा प्रवेश गरेका छौँ। सँगसँगै यो बिचमा नेपाली कङ्ग्रेसले 100 दिने अभियान प्रारम्भ गरेको छ। त्यो अभियानको क्रममा जिल्लाहरूमा, विभिन्न गाउँ टोलहरूमा जाने र त्यो किसिमको गतिविधिहरूमा अहिले हामी व्यस्त छौँ।
यो नेपाली कांग्रेसको 100 दिने अभियानको उद्देश्य के हो? कस्तो खाले गरी चाहिँ भइरहेको छ अभियानलाई कसरी सफल पार्न सफल हुनु भएको छ यहाँहरू चाहिँ?
नेपाली कङ्ग्रेस नेपालको एउटा ऐतिहासिक पार्टी, नेपालको लोकतान्त्रिक पार्टी, नेपालको हरेक ठुल्ठुलो आन्दोलनको नेतृत्व गरेको पार्टीले योभन्दा पहिलेको एउटा कार्यक्रम थियो समुदायमा काङ्ग्रेस भनेर। समुदायमा पुग्ने, समुदायमा भए गरेका गतिविधिहरूका विषयमा काङ्ग्रेसका नेता कार्यकर्ताहरू पुगेर समुदायसँग साक्षात्कार गर्ने, त्यसले एउटा नयाँ कुराको तरङ्ग ल्याउँथ्यो। नयाँ कुराको कुराहरू केन्द्र स्तरबाट जाने नेता वा त्यहाँको फिल्डमा भएको कुराहरूको अन्तर्घुलनको काम गर्थ्यो भने यसपटक चाहिँ 100 दिने अभियानमा विशेष गरी पार्टी पङ्क्तिमा नेपाली कङ्ग्रेसको आठौँ तहमा संरचना छ। वडा तहदेखि केन्द्रसम्म पुग्दा हाम्रो 8 तह छ। आठै तहमा भएका सङ्गठनका गतिविधिहरू, आवधिक बैठकहरू भइरहेका छन् कि छैनन्, बैठकबाट गर्नुपर्ने कामहरूमा नेतृत्वले कति सबैले समेटेर काम गरिरहेको छ। र नेपाली कङ्ग्रेसको दुईवटा सदस्यता हुन्छ, एउटा नेपाली काङ्ग्रेसको सदस्यता साधारण सदस्य, एउटा चाहिँ नेपाली कङ्ग्रेसको क्रियाशील सदस्य। हामीले नेपाली कङ्ग्रेसको झन्डै 9 लाख क्रियाशील सदस्यहरू छन्। ती प्रत्येक वर्ष हामीले ती क्रियाशील सदस्यहरूको हामीले पुरानोको चाहिँ के अरे हामीले रिन्यू गर्ने काम हुन्छ भने, नवीकरण गर्ने काम हुन्छ भने नयाँलाई फेरि नयाँ प्रवेश गर्ने नयाँ युवाको ठुलो पङ्क्ति छन्, त्यसलाई चाहिँ नयाँ काङ्ग्रेसको क्रियाशील सदस्यता दिएर काङ्ग्रेसकै क्रियाशीलबाट काङ्ग्रेसको नेता बन्नेको जग पहिलो आधारै के हो त भन्दा क्रियाशील सदस्यता हो। त्यो क्रियाशील सदस्यताको रिन्यू र नवीकरण गर्ने र नयाँ चाहिँ भर्ने क्रमहरू तल्लो तहसम्म पुगेको छ कि छैन, पुगेको छैन भने किन छैन। हाम्रो एकदमै ठुलो विवाद काङ्ग्रेसभित्रको महाधिवेशनको जड भनेकै क्रियाशील सदस्यता। क्रियाशील सदस्यता वितरणबाट नै तल्लो तह वडा तहको नेतृत्व र वडा तहले नै चाहिँ माथिल्लो तहमा नेतृत्वमा जानको लागि छान्ने पहिलो चाहिँ के अरे आधार भनेको क्रियाशील सदस्यता भावनाले त्यो क्रियाशील सदस्यताको विषयमा ठुलो विवाद हुने गर्छ। परिवारका मान्छे मात्रै ठुलो चाहिँ सङ्ख्यामा भराउने र आफ्नो अनुसारको नेता बन्ने, तर काम गर्ने मान्छे नभर्ने, यो हाम्रो पार्टीमा त्यो एउटा समस्या देखिएको छ।
समस्या देखिएको छ।
त्यसलाई चाहिँ काङ्ग्रेस हुन्छु भन्ने जो कोही मान्छे पनि क्रियाशीलबाट वञ्चित नहुन् भनेर पनि यो 100 दिने अभियानमा क्रियाशीलको विषय, आवधिक कार्यक्रमहरूको विषय, आवधिक प्रशिक्षणहरूको विषय, सँगसँगै अहिले पार्टीबाट निर्वाचित हुनुभएका जनप्रतिनिधिहरू वडा पालिका, नगरपालिका, गाउँपालिका वा प्रदेश वा सङ्घमा निर्वाचित भएका नेतृत्वले पार्टीसँग कति सरसल्लाह छलफल गरेर उहाँले आफ्ना कामहरू गरिरहनु भएको छ। जितेपछि त सर्वेसर्वा हुने प्रचलन छ नि त नेपालमा त, हाम्रो परम्परा। तर त्यसलाई चाहिँ पार्टी पङ्क्तिमा बसेर, पार्टी फोरमहरूमा, मिटिङहरूमा बसेर पार्टीका साथीहरूको पनि राय धारणा लिएर अनि अगाडि बढिरहनु भएको छैन।
त्यो अभियानलाई घचघचाइरहनु भएको छैन।
यी यस्ता विषयहरूमा 100 दिने अभियानले चाहिँ एउटा जगाउने काम, पार्टीको अन्तर आत्मालाई जगाउने काम, पार्टीको यी आठै तहमा एउटा चाहिँ के अरे जस्तो रक्त सञ्चार माथिदेखि तलसम्मको रक्त सञ्चार गर्ने काम यो 100 दिने अभियानले गरिरहेको छ। यो दसैँ अगाडि नै सुरु भएको, तर बिचमा चाहिँ ठुलो बाढी पहिरो आयो, त्यसपछि ठुलो जनधनको क्षति भयो, भौतिक संरचना नष्ट भयो, बाटोघाटो पुल पुलिसाहरू भत्किए, त्यसले गर्दा अवरोध भएको थियो। त्यसपछि हामी लगतै चाडबाडहरू आए, ठुल्ठुला चाडबाडहरू आए। अब सजिलो त कहिले हुने र?
जस्तो तपाईँहरूले यो नेपाली काङ्ग्रेसभित्र 9 लाख क्रियाशील सदस्य हुनुहुन्छ, त्यसमा पनि क्रियाशील सदस्यले चाहिँ जब चुनाव आउँछ काङ्ग्रेसभित्रको यो मुख्य समस्या मैले सधैँभरि सोध्ने पनि गरेको छु, क्रियाशील सदस्यता हुने तर भोट चाहिँ अरू पार्टीलाई दिने यो खालको प्रवृत्ति कहिलेसम्म देखिन्छ, किन मतभेद देखिन्छ?
यो मिठो कुरा गर्नुभयो। कतिपय वडा तहको निर्वाचनमा 500 1000 जनासम्मको क्रियाशील हुने, तर निर्वाचनमा भोट आउँदै गर्दा 200-300मा थन्किने, यस्तो उदाहरण पनि कतिपय पालिका कतिपय वडाहरूमा देखिया छ। त्यसैले त्यहीबाट मैले अघि भन्दै थिएँ, पार्टीको नेतृत्व चयन गर्नको लागि मात्रै क्रियाशील भर्ने र रिन्यू गर्ने परम्पराबाट अब स्वाभाविक रूपले अहिले त हामीले त अनलाइनबाट पनि खुला गर्ने भनेको छ कङ्ग्रेसको सदस्यता। नेपाली काङ्ग्रेसको साधारण सदस्य लिएको मान्छे, नेपाली नागरिक जसले पनि एक वर्षपछि क्रियाशील सदस्य दिन सकिने भनेर नेपाली कङ्ग्रेस केन्द्रीय कार्यालयले नै पनि त्यो किसिमको निर्णय गरेको छ। तर हाम्रो क्रियाशील तल्लो तह वडा तहमा भर्दै गर्दा बुथहरूमा जहाँ निर्वाचनको बेलामा बुथ कमिटी हुन्छ त्यहाँ पुग्दै गर्दा त्यहाँ पनि त भेगिए छ, भेग छ, खोलापारी खोलाबारी वा विभिन्न समुदायका मान्छेहरू बस्छन्। यो समुदायको ठुलो लस्करलाई भर्ने, त्यहाँ चाहिँ निषेध गर्ने जुन परम्परा छ नि, त्यसलाई चाहिँ अब त्यसकै लागि नै यो केन्द्रीय प्रतिनिधिहरू केन्द्रदेखि नै खटाएर जिल्लाले फेरि चाहिँ के अरे वडा तहमा खटाएर के कस्तो भइरहेछ भनेर चाहिँ यो किसिमको चाहिँ क्रियाशील भर्ने, तर क्रियाशील भएको मान्छेले क्रियाशीलको काम, कर्तव्य, अधिकार, पार्टीको परेको बेलामा कामै नगर्ने, पार्टीका मिटिङहरूमा मिटिङमै नजाने, यद्यपि मान्छेको आफ्नो पेसा हुन्छ, व्यवसाय हुन्छ, सर्भिस हुन्छ, त्यहाँ इङ्गेज हुने कुरा स्वाभाविक हो। तर पार्टीले त 24 घन्टा त चाहिँदैन नि त। तर पार्टीलाई चुनावको बेलामा, पार्टीलाई चाहिँ के अरे विभिन्न पार्टीका आमसभाहरूमा, विभिन्न पार्टीका चाहिँ गतिविधिहरूमा त उपस्थित त हुनु पर्यो नि त। त्यसैले त्यो किसिमको यद्यपि नेपाली कङ्ग्रेस भन्ने पार्टी मास बेस पार्टी हो, क्याडर बेस पार्टी होइन, भइसकेको छैन। अब मास बेसमा जाँदा अलिकति त्यो किसिमको समस्या चाहिँ देखिएको छ। यसलाई चाहिँ हामीले क्रमिक रूपमा व्यवस्थित गर्दै कम्तीमा क्रियाशील भएका सदस्यहरूको मात्रै होइन, क्रियाशीलको ठाउँमा 500 क्रियाशील भरेका छन् भने 1000 भोट त आउनु पर्यो नि त, कम्तीमा घरको सदस्यको भोट त आउनु पर्यो नि।
घरको सदस्यले पनि भोट नदिने काङ्ग्रेसकै
आफै नदिने सदस्यको कुरा छोड्नुहोस्, आफै नदिने अनि परिवारको मान्छेले कसरी भोट दिन्छ? त्यसैले त्यो किसिमको गतिविधिहरू, त्यो किसिमका कार्यक्रमहरू यस्तो सही दिने जुन अहिले यसबाट चलिरहेको छ अभियान, यसले चाहिँ त्यसलाई चाहिँ अलिकति बल पुर्याउने कामहरू गर्छ।
अभियान छ यसले।
त्यसैले यो पार्टी भनेको जनताको पार्टी हो, कुनै व्यक्ति विशेष समुदायले होल गर्ने पार्टी होइन। यो पार्टी हिजो एउटा अग्रजहरूले काङ्ग्रेस स्थापना गर्दा नेपालमा राणा शासक हो, त्यो बेलामा राणाको अन्त्य र जनतालाई सार्वभौम बनाउने लडाइँमा खोलिएको पार्टी होइन। त्यसपछि पञ्चायतभर यो चाहिँ प्रतिबन्धित भएर बस्यो यो पार्टी। यो पार्टीका नेताहरू जेलमा बसे, यो पार्टीका नेताहरू निर्वाचनमा बसे, तर काङ्ग्रेस मरेन नि। यो जनताको पार्टी थियो, त्यसले मरेन। जब 46 सालको आन्दोलनपछि खुला राजनीतिमा आइसकेपछि यो पार्टीमा म काम गर्छु, यो पार्टीमा मैले समय दिन्छु, यो पार्टीबाट म नेतृत्व गर्छु भन्नेलाई यो जसरी पशुपतिका चारवटै ढोकाहरू खुला हुन्छ, त्यसरी नै यो पार्टीमा सबै देशभरका आम नागरिकलाई त्यो अधिकार छ कि काङ्ग्रेसको साधारण सदस्य लिएर काङ्ग्रेसको एक वर्षपछि फेरि क्रियाशील सदस्य लिएर म त्यहाँको नेता पनि बन्छु, म नेपाली काङ्ग्रेसको मतदाता पनि बन्छु, म नेपाली काङ्ग्रेसको नेता बनेर केही परिवर्तन गर्छु भन्ने सबैलाई खुला भएको यो पार्टी।
यहाँले जस्तो युवा नेताको कुरा गरिरहँदा यहाँ पूर्व नेपाल विद्यार्थी सङ्घको पूर्व महामन्त्री पनि हुनुहुन्छ, अहिलेका महामन्त्री गगन थापाको नजिकको मान्छे पनि भनेर हामीले चिन्छौँ। विशेष गरी नेपाली राजनीतिमा युवाहरूको भविष्य के देख्नुहुन्छ यहाँले? जहिले पनि राजनीति भनेर एउटा राजनीतिलाई पेसा बनाउने, देशलाई एउटा दुर्भाग्यको गतितिर धकेल्ने मात्रै हो अथवा युवाको नेतृत्व कस्तो आउनुपर्छ यो देशमा? अब
नेपाली काङ्ग्रेस 2003 सालमा स्थापना हुँदा बीपी कोइराला, यसको संस्थापक नेता बीपी कोइराला, कृष्णप्रसाद भट्टराई, गणेशमान सिंहहरू 30-35 वर्षकै हुनुहुन्थ्यो।
सबै कुरा रिभोल्युसन गर्ने, आन्दोलन गर्ने, परिवर्तन गर्ने भनेको युवामै हो, उमेरमै हो। आज हाम्रो 15 सालमा बीपी कोइराला त 35 वर्षको उमेरमा प्रधानमन्त्री बन्नुभयो नेपाली काङ्ग्रेस। त्यसैले अहिलेकै हाम्रो पार्टी सभापति शेरबहादुर देउवा 48 सालमा प्रधानमन्त्री बन्नुभएको हो, 2052 सालमा
देउवालाई सधैँ युवा मन्त्री अथवा युवा नेता नै भन्न मिल्छ?
युवा नेता हुनुहुन्थ्यो होइन। त्यसैले यो नेपाली काङ्ग्रेस फेरि अब तपाईँले जोड्छु, नेपालको सबैभन्दा पुरानो पार्टी हो, 3 सालमा खोलेको पार्टी। 3 सालदेखि अहिले अविच्छिन्न रूपमा त्यो पार्टीमा काम गरिरहनुभएका नेताहरू हुनुहुन्छ होइन। ती नेताहरू सबै नेताहरूकोले नेतृत्व गर्दै गर्दै यो काङ्ग्रेस पार्टी आजसम्म आइपुगेको छ। र आज नेपाली कङ्ग्रेसको गएको 14औं अधिवेशनमा नेपाल विद्यार्थी सङ्घ भनेको नेपाली कङ्ग्रेसको नर्सरी हो। त्यो नर्सरीबाट जानुभएका नेतृत्वगणहरू आज नेपाली कङ्ग्रेसको नेतृत्व तहमा हुनुहुन्छ। काङ्ग्रेसकै सभापति शेरबहादुर देउवा नेपाल विद्यार्थी सङ्घको दोस्रो कार्यकाल 2028 सालमा नेपाल विद्यार्थी सङ्घको अध्यक्ष हुनुहुन्थ्यो। त्यसपछि अहिले दुईटा उपसभापति पूर्णबहादुर खड्का नेवी सङ्घको उपाध्यक्ष हुनुहुन्थ्यो, धनराज गुरुङ नेवी सङ्घको पूर्व अध्यक्ष हो, विश्वप्रकाश शर्मा पूर्व अध्यक्ष हो महामन्त्री, गगन थापा नेपाल विद्यार्थी सङ्घको महामन्त्री भएर काम गर्नुभएको हो। अरू थुप्रै किशोर सिंह राठौर सहमहामन्त्री, बद्री पनि सबै नेवी सङ्घको नर्सरीबाट जानुभएका नेतृत्वगण आज नेपाली कङ्ग्रेसको नेतृत्वगणमा, पार्टीको पदाधिकारीमा, केन्द्रीय समितिमा त ठुलो हुल आज नेपाली कङ्ग्रेसको केन्द्रीय समितिमा छ। र अब काङ्ग्रेसको महाधिवेशनले गएको अधिवेशनमा दुईटा महामन्त्री गगन थापा र विश्वप्रकाश शर्मालाई महामन्त्रीमा निर्वाचित गर्यो हैन। अनि टिम बेगर पनि दुईटा ठुला टिम बनेका थिए, टिम बेगर पनि सानो टिमबाट पनि महामन्त्रीमा विश्वप्रकाश शर्माले निर्वाचित हुने कुरा सामान्य विषय थिएन भने आफ्नो टिमको नेता शेखर कोइरालाको टिमको तर्फबाट महामन्त्री लड्नुभएका गगन कुमार थापा शेरबहादुर दाईले सभापतिमा जितिरहँदै गर्दा पनि उहाँभन्दा करिब 700 भोट बढी 3100 भोट ल्याएर, हाइएस्ट भोट ल्याएर निर्वाचित हुनुभयो गगन कुमार थापा। त्यो मतदाताले पनि के खोजेका छन् भने युवाप्रतिको आकर्षण देखियो। यो मतदाताले पनि खोजे पार्टीभित्रको भने संसदीय राजनीतिमा उहाँ प्रत्येकचोटि चुनाव लड्दै गर्दा पनि उहाँ पटक पटक काठमाडौँ 4 का जनताले उहाँलाई अनुमोदन गरिरहेको छ। सँगैमा नेपाली कङ्ग्रेसको हरेक तहमा पार्टीको महासमितिको बैठक हेऱ्यो नि एक वर्ष अगाडि गगन थापाकै वरिपरि हामी एकल रूपमा अब हामी चुनाव लड्ने, प्रिपोल एलायन्स नगर्ने, काङ्ग्रेसका मतदाता काङ्ग्रेसका शुभेच्छुकले काङ्ग्रेसले नै भोट दिने वातावरण गर्नु पर्यो। गठबन्धनले राजनीतिमा एउटा विकृति देखियो। गठबन्धन निर्वाचितमा देखेको गठबन्धनले चाहिँ एउटा चाहिँ कस्तो भने मनोबल देखिने तल्लो तहका कार्यकर्ताले चाहिँ के अरे मा निराशा र तल्लो तहका कार्यकर्ता एक खालको बोइलर जस्तो देखिन लाग्यो क्या, गठबन्धन भइहाल्छ म जितिहाल्छु किन दुःख गर्नु पर्यो भन्ने किसिमको भयो। त्यो बेलामा पनि गगन कुमार थापाले महासमितिको बैठकमा ल्याएको एजेन्डा भनौँ, संसदमा विभिन्न मुद्दाहरूमा ल्याएको चाहिँ के अरे उहाँका एजेन्डा हेरौँ, यी सबै कुराले के छ भने आज काङ्ग्रेसभित्र युवाको खोजी र युवाको नेतृत्व अपरिहार्यता देखिएको छ। त्यसको नेतृत्व अहिले गगन कुमार थापाले 13औं अधिवेशनमा महामन्त्रीमा बिट गर्नुभयो। कसैले जित्ला र के होला र ए गगन थापा महामन्त्री लड्ने भन्नुभयो, उहाँ लड्नुभयो, उहाँ चाहिँ के अरे पराजित हुनुभयो। 14औंमा उहाँ लड्नुभयो, सबैभन्दा हाइस्ट ल्याएर जित्नुभयो।
अब नेपाली काङ्ग्रेसको नजिकिँदै गरेको 15औं महाधिवेशनमा यो समयमा महाधिवेशन गर्न सक्ला कि सक्दैन काङ्ग्रेसले भन्ने एक खालको आम जनगुनासो पनि छ, चासो पनि छ। 15औं महाधिवेशन काङ्ग्रेसले समयमै गर्न सक्ला त? यहाँको विचारमा के छ?
नेपाली कङ्ग्रेसको प्रत्येक 4 वर्षमा आवधिक अधिवेशन गर्ने भन्ने नेपाली कङ्ग्रेसको विधानमै छ। 3 वर्ष हामी यो मङ्सिरमा पुरा भयो, आजको दिनमा पुरा भयो र अब एक वर्षपछि 82 मङ्सिरभित्रै हामीले महाधिवेशन गरेर नेतृत्व एउटा पुस्तान्तरण, एउटा हस्तान्तरण गर्ने समय पनि किन भयो भने हाम्रो 2 कार्यकालभन्दा बढी कुनै पनि तहमा बस्न पाइँदैन नेतृत्व गर्ने मान्छेहरू।
त्यो काङ्ग्रेसको विधानमै छ।
विधानमै नेपाली कङ्ग्रेसको अहिले सर्दै पार्टी सभापति शेरबहादुर देउवा उहाँको 2 कार्यकाल पुग्यो, उहाँ विधानले उहाँले सभापति लड्न दिँदैन। त्यसैले हस्तान्तरण त हुने नै भयो होइन। र नेपाली काङ्ग्रेसको आवधिक अधिवेशन गर्नै पर्छ। हाम्रो समस्या दुईटा काङ्ग्रेसभित्र, एउटा क्रियाशीलको सदस्यता वितरण अहिले हामी चर्चा गरिसक्यौँ, दोस्रो केन्द्रीय समितिले अधिवेशनको लागि कार्यतालिका अलिक घर्काउँदै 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 बिचमा लैजाने क्या, यो रोग काङ्ग्रेसभित्र छ। हिजो गिरिजाको बेला पनि भयो, सुशीलताको बेलामा पनि भयो, अहिले शेरबहादुरको बेलामा पनि जिउका त्यौँ छ। त्यसैले आवधिक अधिवेशन गरेर यो पार्टीलाई जीवन्त दिनको लागि हामीले हाम्रो प्रयास मङ्सिरभित्रै अधिवेशन 4 वर्षभित्रै गर्नुपर्छ भन्ने छ, त्यो आवाज छ। तर विधानमा एउटा सानो क्लज के छ भने पार्टी केन्द्रीय समितिले अरू 1 वर्ष सबै तहको थप्न सकिने छ भन्ने एउटा क्लज छ क्या। त्यो क्लजले के बुझिन्छ भने 83 मङ्सिरभित्र त गर्नै पर्यो होइन, गर्नै पर्यो। फेरि अब तपाईँको भन्नुहोस् 84 वैशाखमा त फेरि हामी स्थानीय तहको निर्वाचनमा जानुपर्छ वैशाखमा, र त्यसपछि 84को मङ्सिरमा त हामी सङ्घीय र प्रदेशको निर्वाचनमा जानुपर्छ।
चुनावमा जानुपर्छ।
र हाम्रो एउटा तितो अनुभव के छ भने पार्टीको निर्वाचन पछि यो यी स्थानीय र प्रदेश र सङ्घको निर्वाचनमा जाँदा जो हामीले हिजो तितो बेहोरी हौँ, तुरुन्तै पार्टीको चुनाव हुन्छ, चुनावको तुस रहिरहेको हुन्छ, त्यसले चाहिँ स्थानीय तहको निर्वाचनमा देख्यो के। त्यसैले अलिक अगाडि 1 वर्ष 1.5 वर्ष अगाडि अधिवेशन गराएर हामीले चाहिँ के अरे त्यो तुसबाट पनि मेटाउँदै गयौँ भने होइन, आजको भोलि भोलिको पर्सि त मेटिँदै जान्छ नि त होइन, ती तिक्तताहरू चुनावका घाउहरू मेटाउँदै जान्छ नि त। त्यसैले तुरुन्तै अधिवेशन गरेर तुरुन्तै निर्वाचनमा फेस गर्दै गर्दा रिजल्ट धेरै नआउने हुँदा हामीले अलि अगाडि नै गर्न पायौँ भने 83को मङ्सिर नभए 83 भित्र के अरे 82को मङ्सिर या 82को चैत्रभित्र गर्न सक्यौँ भने 83भरि हामीले के गर्छौँ, चुनावको तयारी गर्छौँ। अनि हामी 84मा हामी के गर्छौँ, आम निर्वाचनमा हामी फेस गर्न काङ्ग्रेसलाई बनाउन सकिन्छ भन्ने चाहिँ आम कार्यकर्ताको पनि बुझाइ हो। मलाई पनि त्यस्तै लाग्छ। अब शेरबहादुर दाई जे हुनुहुन्थ्यो, दुई कार्यकाल सभापति हुनुभयो, 5 पटक प्राइम मिनिस्टर हुनुभयो, जति लम्ब्याए पनि हुने त यही नै हो। त्यसैले समयमै उहाँले नेतृत्व हस्तान्तरण गर्नुभयो भने राम्रो होला भन्ने चाहिँ मलाई लाग्छ।
यो 15औं महाधिवेशनमा यहाँले भने जस्तै नेपाली काङ्ग्रेसको अबको लिडर, नेपाली काङ्ग्रेसलाई हाँक्ने गगन थापा कि विश्वप्रकाश शर्मा, यहाँको विचारमा?
नेपाली काङ्ग्रेसको दुईटा महामन्त्री गगन कुमार थापा र विश्वप्रकाश शर्माको बिचमा
फेरि यस बीचमा डाक्टर शेखर कोइराला, शशाङ्क कोइराला दुवैजना पनि सभापतिको दावेदार हुनुहुन्छ। उहाँहरू पनि आफै पनि उम्मेदवारी अथवा त्यसको दावेदारमा हुनुहुन्छ भनेर केही समाचारहरूमा अथवा कार्यक्रममा पनि उहाँले दिइसक्नु भएको पनि छ। यसलाई कसरी भन्नुहुन्छ? चारजनाको भिडन्त के होला?
यस्तो छ, अब अझै रेफ्रीले सिटी फुक्नु भएको छैन, खेलाडीहरू ग्राउन्डमा जान बाँकी नै छ होइन। तर हामीले यसो एनालाइसिस गर्ने भन्ने कुरा नै हो। यो नेपाली काङ्ग्रेसमा नेतृत्व स्थापना गर्दै गर्दा नेतृत्व स्थापित हुने तिनवटा आधार रहेछ क्या। सङ्गीता बहिनीले म भनौँ कि एउटा आधार भनेको लामो नेतृत्व, विद्यार्थी राजनीतिदेखि लामो नेतृत्व गर्दै गर्दै यो फाइलबाट भन्छ नि, त्यो गर्दै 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 नेतृत्वमा पुग्ने जो शेरबहादुर दाई, रामचन्द्र दाईहरू आउनुभयो, उहाँहरू नेविसङ्घको स्थापनादेखि काङ्ग्रेसको केन्द्रीय सदस्य हुँदै हुँदै काम गर्दै गर्दै उमेर अनुसार शीर्ष नेतृत्वसँग नजिकमा बसेर काम गर्दै गर्दै पुगेको एउटा पुस्ता भयो। दोस्रो पुस्ता परिवारको लिगेसी, चाहे बीपी कोइरालाको परिवारको उत्तराधिकारी शशाङ्क कोइराला भनौँ, चाहे शेखर कोइराला भनौँ, चाहे गणेश मानसिंहको छोरा प्रकाश मानसिंह भनौँ, चाहे महेन्द्र नारायण निधिको छोरा विमलेन्द्र निधि भनौँ, एउटा पारिवारिक लिगेसीले पनि यो दक्षिण एसियालीमा अलिअलि काम गरेको छ। एउटा दोस्रो नेतृत्व स्थापित हुने कुरा तर्क यो। तेस्रो भनेको समयको माग, समयको वेग, समयको आवश्यकताले स्थापित गर्ने एउटा पृष्ठभूमि पनि भएको, विद्यार्थी राजनीतिदेखि पार्टीको पृष्ठभूमि भएको र त्यसलाई चाहिँ अब यो सत्ता र समय भनेको र भेल भनेको रोकेर रोकिँदैन क्या, जति रोक्यो बात त फुटिहाल्छ नि, फुट्न दिनु हुँदैन। त्यसले यो भेललाई सम्बोधन गर्ने गरेर अहिले आउनुभएको गगन कुमार थापा र विश्वप्रकाश शर्मा होइन ले अहिले जबरजस्त पार्टीभित्र एउटा चाहिँ आफ्नो स्पेस बनाउनु भएको छ। आम कार्यकर्ता, काङ्ग्रेसभित्रको कार्यकर्ता, आम नागरिक, आम देश तथा विदेशमा रहनुभएका सबैको अहिलेको आकर्षणको रूपमा चाहिँ उहाँहरू दुईवटा नेताहरू अहिले काङ्ग्रेसभित्र नभए उदयमान नेता हुनुहुन्छ क्या। त्यसैले उहाँहरू तिनैको एउटा पेरिफेरीभित्रको अबको 15 अधिवेशनमा हामी पुग्दैछौँ। यो पुग्ने बेलामा मलाई लाग्छ दुईवटा महामन्त्रीले अहिले केन्द्रीय समितिको यो 14 अधिवेशनमा आइसकेपछि उहाँहरूले केन्द्रीय समितिको मिटिङमा पनि एकपटक एउटा महामन्त्रीले एजेन्डा प्रस्तुत गर्नुहुन्छ, अर्को मिटिङमा अर्को महामन्त्रीले प्रस्तुत गर्नुहुन्छ, अर्को अनि त्यसपछि अर्को उहाँहरू आलो पालो गर्दै गर्दै केन्द्रीय समितिको मिटिङ पनि चलाइरहनु भएको छ। हरेक कामको जिम्मेवारीमा पनि उहाँहरूमा कुनै किसिमको कहीँनिर तुस कहीँनिर चाहिँ समस्या मैले देखिरहेको छैन। त्यसैले उहाँहरूको बिचमै नेतृत्वको लागि प्रतिस्पर्धा हुन्छ भन्नेमा मलाई लाग्दैन र उहाँहरूको बिचमै सल्लाह गरेर उहाँहरूले आलो पालो गरेर उहाँहरूले नेतृत्वको विषयमा उहाँहरूले कुरा टुङ्गाउनुहुन्छ। त्यो समय आएपछि अझै बाँकी छ समय। अहिले उहाँहरू पार्टीको महामन्त्रीको भूमिकामा पार्टीको तर्फबाट निर्वाचित पार्लियामेन्टको सदस्य त्यो संसदको भूमिकामा उहाँले आफ्नो भूमिका अदा गरिरहनु भएको छ, भूमिका निर्वाह गरिरहनु भएको छ। अब रह्यो काङ्ग्रेसको महाधिवेशनमा अझै 6 महिना 1 वर्षपछि बल्ल सिन क्लियर होला, कसको कोसँग को को लडाइँ हुन्छ र कसरी हुन्छ भन्ने कुरा। फेरि अर्को कुरा बहिनीले म सङ्गीता बहिनीले म जोडिहालौँ, यो नेपाली कङ्ग्रेसको प्रत्येक अधिवेशनसँगै पुरानो परम्परावादी टिम भत्किने र नयाँ टिमको चाहिँ उदय हुने हुन्छ क्या।
उदय हुने।
त्यसैले
त्यसले गर्दा प्रकाश हाम्रो गगन थापाले पनि शेखरको क्याप छोडेकै अवस्था हो अहिलेको समयमा। यसलाई टिम निर्माणको गर्ने कुरामा चाहिँ के जोड्न चाहन्छ?
यसरी बुझौँ, अहिले यो भावनाले यो पुरानो संरचना चाहिँ एक खालको चाहिँ के अरे सबैतिर भनौँ न, चाहे शेरबहादुर लडेको टिम होस्, अब शेरबहादुरको पनि उत्तराधिकारी देखिया छैन, उहाँले कसैले पस्केको देखिया छैन, भोलि समय छ उहाँले अर्को दिनु होला। र यता पनि नेतृत्वको लागि स्वाभाविक रूपमा प्रतिस्पर्धाको रूपमा आउनेहरूलाई त यो पार्टीभित्र त रोक्न सकिँदैन। त्यसैले अब यो जहाँसम्म यो जुन 14 अधिवेशनको टिम भनेको अब शेखर दाई पनि गएको 14 अधिवेशनमा सभापतिमा प्रत्याशी बन्नुभयो, त्यही टिमबाट गगन थापा महामन्त्री लड्नुभयो होइन र। अब उहाँहरूले शेखर दाईले पनि म आफूले प्रत्याशी रूपमा आफूले भन्न त उहाँले त्यो बेलामा भन्नुभएको थियो, एकपटक यसै पटक भनेर उहाँले पनि भन्नुभएको थियो होइन। त्यसैले अझै पनि गगन थापा र शेखर कोइराला एकै ठाउँमा हुनुहुन्छ होइन। उहाँहरूले आफ्नो अब यहाँभित्रका तलका कार्यकर्ता चाहिँ साझा छन् कि नेताहरूलाई दुइटैले अब सभापति चाहिएको छ होला, शेखर दाईले पनि गगन थापाले पनि होइन।
तर यो बीचमा यो समीकरण बनिरहँदाखेरि पछिल्लो समयमा चाहिँ गगन थापाले शेखरको क्याप छोडेको, उहाँहरूमा दुविधा दूरी नै टाढा भएको भन्ने खालको पनि देखिएको छ नि त, यसलाई कसरी सम्बोधन गर्नुहुन्छ?
होइन, अब महामन्त्रीय भूमिकामा गगन थापा हुनुहुन्छ, पार्लियामेन्ट्री भूमिकामा हुनुहुन्छ, काम गर्दै गर्दा अलिकति पुरानो परम्परावादी सोचबाट चाहिँ उहाँहरूको काम गराइ तरिका चाहिँ फरक छ। उहाँ चाहिँ अलिकति अलि कन्टेन्टमा, अलि एजेन्डामा होइन, अलि घोत्लिएर अलि टेबल वर्क गरेर काम गर्ने स्वभावको मान्छे हुनुहुन्छ गगनजी होइन। अब त्यो भावनाले काम गर्दै जाँदा चाहिँ अब नेतृत्वको लागि 15 अधिवेशनमा अब धेरै देशभरिका कार्यकर्ताले, नेताको मात्रै कुरा भएन नि त, कार्यकर्ताले के चाहन्छन् भन्ने कुरो नि त कुरा हुन्छ नि त। म गगनजीसँग योभन्दा पहिले हुलाकी सडक यात्रा मेचीदेखि महाकालीसम्ममा पुगेको थियो। त्यो बेलामा देशैभरिका कार्यकर्ता, त्यो क्षेत्रका भेट्ने गर्ने कार्यकर्ता, ल है काङ्ग्रेस बचाए तपाईँले बचाउनुहुन्छ, नभए काङ्ग्रेस बच्दैन, नभए हिजोका एमाले माओवादी त छँदैछन्, नयाँ उदाएका रासपा होस् वा चाहिँ के अरे बालेनहरू यी त उदायो भने भ्याउँछन्, बचाए तपाईँले बचाउनुहुन्छ भन्दै ती वृद्ध बा आमा पनि ती युवाहरूको पनि ठुलो चाहिँ के अरे उहाँले नेतृत्व लिनुहोस् भन्ने किसिमको चाहिँ आग्रह थियो, अनुरोध थियो। त्यो उहाँले सुनिरहनु भएको थियो, मैले छेउमा बसेर सुनिराखेको थिएँ, हेरिराखेको थिएँ। त्यसैले अब उहाँको पनि आफ्नो इच्छा हुने कुरा भइहाल्यो। मलाई लाग्छ अधिवेशनको अन्तिम मोडमासम्म पुग्दा कुरा मिल्ला, शेखर दाई र गगनजीको बिचमा कुरा मिल्ला र एउटै उम्मेदवार बन्न सक्छ।
जस्तो सभापति ज्यूले चाहिँ उहाँलाई कतिको समर्थन गर्नुहुन्छ त्यसो त?
शेरबहादुरले पत्तै खोल्नु भएको छैन, उहाँले के गर्ने भनेर खोल्नु भएको छैन। शेरबहादुरले भनिसक्नुभयो त, म धेरै बोल्दैन, म गर्ने मात्रै हो, धेरै बोल्ने मान्छे बिग्रिन्छ, म त बोल्दै बोल्दैन, म त काम गर्ने भन्नुहुन्छ। अब त्यसपछि शेरबहादुर दाईले पत्ता कस्तो खोल्नुहुन्छ मलाई थाहा छैन, तर के चाहिँ हो भने शेरबहादुर दाईले पत्ता खोल्ने कुरामा एउटा कुरा होला, तर काङ्ग्रेसका शेरबहादुरलाई नै भोट दिने कार्यकर्ता मतदाताले के भन्छन् त भन्ने कुरा त ग्राउन्डमा अगाडि नै आइसक्छ नि त। त्यसैले त्यो मतदाताको आवाज, त्यो कार्यकर्ताको आवाजले पनि त शेरबहादुरले रोकेर रोकिँदैन नि त। त्यसैले नयाँ ढङ्गको नयाँ फ्युजन, नयाँ किसिमको चाहिँ के अरे समीकरण बन्न पनि सक्छ काङ्ग्रेस महाधिवेशनमा। जसरी त्यो 14औं अधिवेशनमा पुग्दा धेरै शेरबहादुर र रामचन्द्र, रामचन्द्र र शेरबहादुर भन्ने थियो नि त। अन्तिममा त राम अनि शशाङ्कलाई पनि कोइरालालाई पनि भन्ने थियो, प्रकाश मान सिंह विमललाई पनि दिने भन्ने थियो, अन्तिममा गएर त शेरबहादुर भर्सेस शेखर कोइराला भयो। त्यसैले नयाँ किसिमको मोड अन्तिम समयमा आउला, हेरौँ। अझै यो फेज चाहिँ के अरे अहिले यो रिएक्सन एउटा प्रारम्भिक फेजमै छ, अन्तिम समयमा ठोस यो तरलै छ, ठोस बन्न त बाँकी नै छ अझै।
यहाँले अहिले भनेको जुन कुरा उठाउनु भएको थियो, एउटा जनताले, एउटा कार्यकर्ताले, एउटा नेताले नेपाली काङ्ग्रेस पार्टीलाई बचाइदिनुहोस् भनेर हात जोडिरहँदा गगन थापासँग नेपाली काङ्ग्रेस पार्टी कहाँ चुकेको छ, नेपाली काङ्ग्रेस पार्टीभित्र कहाँ समस्या छ, केमा सुध्रिएर अगाडि बढ्न जरुरी छ एउटा कार्यकर्ताको हिसाबले, एउटा नेताको हिसाबले?
नेपाली काङ्ग्रेसका देशभरका कार्यकर्ता साथीहरू, मतदाता साथीहरू र देशभरका आम नागरिकको आशा भरोसा फेरि पनि नेपाली काङ्ग्रेसका प्रति नै छ। किन पनि छ भने नेपालको हरेक आन्दोलन, हरेक क्राइसिसको बेलामा त्यो क्राइसिसलाई म्यानेज गर्ने भनेको फेरि काङ्ग्रेसकै नेतृत्वमा भएको छ। यो हिस्ट्रीले पुष्टि गरेको छ क्या। अरू त बोल्छन् बोल्छन् गर्छन् अर्कै, अनि जनताको गरिब दुखीको असहाय भोगी सर्वहाराको कुरा गर्छन्, सबभन्दा ढोङ्गी उनै छन् होइन। त्यसैले काङ्ग्रेस चाहिँ जे बोल्छ त्यो गर्छ, जे गर्ने हो त्यो मात्रै बोल्छ। यो नेपाली काङ्ग्रेस हो। त्यसैले नेपाली काङ्ग्रेसले को जिम्मेवारी दुईटा छ। एउटा नेपाली काङ्ग्रेसलाई अझै पनि जनताको आशातीत भरोसायोग्य पार्टी कसरी बनाउने, र दोस्रो नेपालका नागरिकलाई जो अहिलेको जो व्यवस्था छ सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई संस्थागत गर्ने, प्राप्त उपलब्धिलाई रक्षा गर्ने होइन, र देशलाई विश्व समुदायमा कसरी नेपाललाई अगाडि बढाउन सकिन्छ, यहाँका जनतालाई कसरी सार्वभौम बनाउन सकिन्छ, यहाँका जनताको लागि को अनुहारमा कसरी खुसी भर्न सकिन्छ, यहाँको नेपालको विकासका पूर्वाधारहरू जो प्रारम्भ भएका छन् ती विकासका पूर्वाधारहरूलाई कसरी चाहिँ के अरे आफ्नो आत्मनिर्भर भएर वा अन्य छिमेकी लगायत तेस्रो मुलुकसँग सहयोग अनुदानहरू लिएर नेपाललाई कसरी समृद्ध बनाउन सकिन्छ र नेपाली जनताहरू सदियौँदेखि चाहिँ हामी नेपाल भने कस्तो रहेछ भने त्यही हिन्दुस्तान कसैको उपनिवेश भएर बस्यो, अरू छिमेकी देशहरू पनि धेरै बसे, तर नेपाल त्यो बेला पनि उपनिवेश भएन क्या। आफ्नो स्वाभिमानी नेपाली बहादुर वीर गोर्खाली बहादुर भएर बसेको देश हो नि त। यद्यपि हाम्रो माथिको हिमालदेखि पहाडदेखि तराईसम्म एउटा चाहिँ फरक विशिष्ट प्रकृतिको नेपालको भूभाग छ, यहाँ बस्ने जनताहरूको पीर मर्का दुःखमा कसरी त्यो दुःख घटाउन सकिन्छ भन्नेतिर नेपाली कङ्ग्रेसको चाहिँ ध्यान केन्द्रित छ र राजनीतिक दलहरूले को पहिलो एजेन्डा नै यही बन्नुपर्छ। विचार मात्रै घोकाएर कण्ठ गराएर त्यही विचारलाई चाहिँ भट्ट्याएको भरमा मात्रै देश चल्दैन र कसैको नक्कल बनाएर पनि आज नेपालले चीन बनाएर बन्छ, हिन्दुस्तान बनाएर बन्छ, स्विजरल्यान्ड बनाएर बन्छ, कसैले स्विजरल्यान्ड बनाउँछु भनेन होइन, नेपाल नेपालै बनाउने हो। नेपालको भूगोल, यहाँका समुदाय, यहाँ बस्ने विभिन्न समुदायहरू छन्, विभिन्न धर्म संस्कार संस्कृति मान्ने यहाँका चाहिँ नागरिकहरूलाई कसरी चाहिँ मिलेर बसेको जुन यो छ यसलाई चाहिँ कसरी मिठो बनाउने भन्नेतिर नेपाली कङ्ग्रेसको पहिलो ध्येय, पहिलो उद्देश्य भएको कारणले गर्दा अलिकति समस्याहरू विचलनहरू बिचबिचमा आए, नआएका होइन। अहिले कुनै पनि राजनीतिक दलसँग चाहिँ विचारमा एकरूपता खोज्दा अब कहिले कहिले त सम्झौता भनेको त 100 हुँदैन, 50% हो। अनि 50%मा पुग्दा त आफ्नो त सबै कुरा भेटिँदैन नि त त्यहाँ, होइन? अरूको कुरा पनि सुनिदिनुपर्छ, अरूको कुरा पनि मानिदिनुपर्छ। यो मैले के जोड्न खोजेको भने काङ्ग्रेसले पञ्चायतभर सम्झौता गरेन नि। एकदलीय व्यवस्थामा हामी चुनाव लड्दैनौँ, हामी तपाईँ लड्नुहोस्, बरु हामी कति जेल बस्नुपर्ने कति लड्नु पर्ने लडिरहन्छौँ भन्यो काङ्ग्रेसले। जब बहुदलीय व्यवस्था स्थापना भयो 46 सालको जनआन्दोलनपछि, त्यसपछि त्यो हिजो पञ्चायतमा काम गरिरहेका ती पञ्चहरूलाई पनि भन्यो काङ्ग्रेसले, आउनुहोस् नयाँ राजनीतिक दल बनाएर आउनुहोस्, तपाईँहरूलाई पनि यो बहुदलीय व्यवस्थामा छुट छ। देशका कम्युनिस्ट पार्टीहरूलाई साम्यवाद सम्भव छैन। 18औं शताब्दी 19औं शताब्दीको त्यो ढर्राबाट तपाईँहरूले खोजेको समाजवाद साम्यवादबाट सम्भव छैन। खुला संसदीय व्यवस्थामा आउनुहोस् र यही संसदीय व्यवस्थाबाट हामी अगाडि बढौँ भनेर त्यसको नेतृत्व पनि नेपाली काङ्ग्रेसले गर्यो र कम्युनिस्ट घटकहरू पनि निर्वाचनमा आउनुभयो होइन। त्यही 52 सालबाट सुरु गरेको जनमोर्चा माओवादी, अहिलेको माओवादी, त्यो 48को चुनाव त उपयोग गरेको थियो। त्यसपछि नै ऊ जनयुद्धमा, के अरे उसको चाहिँ भाषामा चाहिँ जनयुद्ध, हाम्रो भाषामा सशस्त्र द्वन्द्वमा गयो। देश सशस्त्र द्वन्द्वमा गइसकेपछि 10 वर्षलाई त धेरै पीडा भोग्यो नि त नेपालले। अब त्यो बेलामा पनि नेपाली कङ्ग्रेसले उहाँहरूलाई आउनुहोस् खुला राजनीतिमा, निषेधको राजनीति नगर्नुहोस्, यहाँ काङ्ग्रेस भन्न पाइन्छ, कम्युनिस्ट भन्न पाइन्छ, राप्रपा भन्न पाइन्छ, मधेसवादी दल भन्न पाइन्छ, सबै भन्न पाउने व्यवस्था त यो हो नि त भनेपछि आज त्यो एग्रिमेन्टले कहाँ पुग्यो भन्नुहुन्छ भने शान्ति प्रक्रियापछि 12 बजीदेखि सुरु भएको माओवादीको द्वन्द्वले आज हामी देशलाई कहाँ पुर्याएको छौँ भने सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापित भएको छ। अब यो राजमार्गमा अब देशका सबै राजनीतिक दलहरू हिँडिरहेका छौँ। एउटा विप्लव वैद्य बाहेक सबैले चुनावमा उपयोगमा भाग लिएका छन्। उहाँहरूले पनि अब यो मूल बाटोमा यो राजमार्गमा हिँड्नु बाहेक अर्को विकल्प छैन।
यहाँले राजनीति, नेपाली काङ्ग्रेसलाई राजनीतिको यति धेरै गुणगान गाइरहँदा वर्षौंदेखि नेतृत्व गरिरहेको, सरकारमा रहेको, त्यहाँ भएका मन्त्रीहरूले काम गरिरहेको अवस्थामा एउटा सामान्य जनताको समस्या समाधान हुन सकेको छैन, एउटा युवाले देशमै रोजगारी सिर्जना गर्ने अवस्था सिर्जना हुन सकेको छैन। काङ्ग्रेस नेतृत्वमा हुँदै गर्दाखेरि पनि देशमा चरम अभाव छ, महँगी बढिरहेको छ, भ्रष्टाचार छ, बेथिति छ। यसका विरुद्धमा काङ्ग्रेस किन लागि परिरहेको छैन? तपाईँले वर्षौंदेखि राजनीति गर्यो, काङ्ग्रेस नेतृत्वमा पुग्यो भनिरहँदा एउटा सामान्य जनताको समस्या चाहिँ किन सम्बोधन गर्न सकिरहेको छैन काङ्ग्रेसका नेतृत्वमा भएका नेताहरूले?
यो अहिलेको सबैभन्दा महत्त्वपूर्ण विषय हो। यो सस्तो लोकप्रियताको लागि मैले तपाईँसँग जे पनि भन्न सक्छु। सत्य र तथ्यपरक कुरा गर्ने हो भने अब हिजो पञ्चायतभरि त्यो बेलामा कुनै पनि नेपाली नागरिकलाई विदेश जान धेरै ठुलो एलाउड थिएन, पासपोर्ट पनि थिएन, पासपोर्ट दिँदैन थियो। पञ्चायतले नाम हेरेर कस्तो पृष्ठभूमि भएको हेरेर बल्ल पासपोर्ट दिन्थ्यो र विदेश जान्थ्यो। त्यो बेलामा जब बहुदलीय व्यवस्था स्थापित भइसकेपछि तपाईँले नागरिकता लिन जानु, तपाईँ 16 वर्ष पुग्नुहुन्छ, तपाईँ नागरिकता लिन जानुहुन्छ, त्यहीँनिर अर्को टेबलमा पुग्नुहुन्छ, 18 वर्ष पुगेकोले मतदातामा जानुहुन्छ, 18 वर्षपछि मतदान गर्न पाउनुहुन्छ। अर्को टेबलमा जानुभयो भने तपाईँ त्यहाँ राजधानी तपाईँले बनाउन पाउनुहुन्छ। राजधानी भनेको नेपाल मात्र होइन, विश्वमा जहाँ जाँदा पनि त्यो राजधानी लिएर जानुहुन्छ। यो हामीले नेपालको संविधानले व्यवस्था गरेको खुला चाहिँ रूपमा व्यवस्था गरेको छ। अहिलेको ग्लोबलाइजेसनले म नेपालमै पढौँ कि वा विश्वमा गएर अन्यत्र देशमा गएर पढौँ, म नेपालमै रोजगार गरौँ कि वा मैले मेरो अवस्था विश्वका युरोप, अमेरिका, अस्ट्रेलिया, बेलायत लगायतका देशहरू, जापान लगायतका देशहरूमा जाउँ भन्ने कुरा चाहिँ अहिले खुला यो अर्थतन्त्र, खुला राजनीति भएको बेलामा यहाँका नागरिकले डोकाले थुनेर थुन त सकिँदैन। हो, अहिले एउटा आएको छ, तपाईँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा जानुहोस्, ठुलो युवाहरूको लर्को विदेश गइरहेको छ, घरका बाआमाले, परिवारले, छोराछोरीले रुएर खादा लगाइदिएर, माला लगाइदिएर बिदा गरिरहेको भिड त ठुलो छ, ठुलो छ। अब ती बाहिर गएका युवाहरू चाहिँ वहाँ गएर उनले कमाएको मुद्रा, उनीहरूले त्यहाँ गएर गरेको दक्षता, सिपलाई नेपालमै भित्राउनको लागि उनीहरूले लगानीको वातावरण नेपालमै राज्यले व्यवस्थापन गर्नको लागि अबको राजनीतिक दलको ध्येय योजना हुन जरुरी छ। बाहिर गएकालाई नजाऊ भन्न सकिँदैन, तर आउनुहोस्, मातृभूमिमा फर्किनुहोस्, तपाईँहरूलाई नेपालमै बसौँ बसौँ भन्ने वातावरण राजनीतिक दलहरूले दिनुपर्छ। हिजो द्वन्द्व थियो, मारामार थियो, कुटपिट थियो, असुरक्षा थियो, एउटा बाट भयो। आज त शान्तिपूर्ण वातावरणमा नेपाल छ। तपाईँ देशको कुनै पनि ठाउँमा जाँदा असुरक्षित त कोही हुन असुरक्षित छैन, बाटोघाटो पुगेको छ। अब हुम्लाको सदरमुकाम सिमीकोट बाहेक सबै जिल्लामा को सदरमुकाममा गाडी पुगेको छ, 77 जिल्लामा गाडीको सञ्चार पुगेको छ, होइन? विकास भनेको त पहिलो त रोडै रहेछ, होइन? अब म आफै हुँ, म काठमाडौँमा 49-50 सालमा पढ्न आउँदा म रोल्पाको मान्छे 2 दिन हिँडेर दाङ आउँथेँ, दाङबाट नाइट बस चढेर काठमाडौँ आएर पढेको मान्छे म आफै छु। मेरा बाउबाजेले त्यो महिनौ दिन हिँडेर नुनले तेलको लागि हिन्दुस्तानको चाहिँ ठाउँमा, अहिले मेरो ठाउँको भेगको चाहिँ कोइलाबास भन्ने ठाउँ छ, त्यहाँ गएर नुन ल्याएर तेल ल्याएर घरको वर्ष दिनभरिको जो गरेको हाम्रा सन्तानहरूमा हामीहरू आज त्यो अवस्था छैन। घर आँगनमा चामल झर्छ, घर आँगनमा नुन झर्छ, घर आँगनमा तेल झरेको छ, चाहियो मुद्रा। त्यसैले अब नेपालको जनशक्तिले संसारको सबै ठाउँमा पुगेको छ, एउटा सकारात्मक कुरा छ। तर ती जनशक्तिलाई नेपालमै भित्राउने रोडम्याप चाहिँ बनेन। त्यसको लागि नेपालमै रोजगारको वातावरण बन्नु पर्यो। नेपालमै चाहिँ के अरे उहाँहरूको मुद्रालाई, उहाँहरूको पैसाले नेपालमै लगानी गरेर उत्पादनसँग जोड्ने काम चाहिँ गर्नु पर्यो। के हो त त्यो भन्दा अब राजनीतिक दलहरूले के विषयमा बढी बालुवाटारमा घोत्लेर काम गर्नुपर्छ भन्दा त्यो कसलाई भागभन्डा युनिभर्सिटी वा कोमा दिएर कसलाई कहाँ कुन पार्टीको के भन्ने विषय, कसलाई राजदूत कसको कसको कुन पार्टीको कसलाई दिने भन्ने विषय भन्दा अब नेपालमा नेपालको पहिलो इन्कम सोर्स हुने, यहाँको आय स्रोत हुने के हो त? कृषि हो भने त्यो किसिमको कृषिमा लगानी गरिदिनु पर्यो, कृषिमा आधुनिकीकरण गरिदिनु पर्यो, कृषिमा चाहिँ के अरे काम गर्ने वातावरण गरिदिनु पर्यो, कृषि मल र चाहिँ बीज वितरणको व्यवस्थापनको लागि सरकारले त्यहाँ लगानी गरिदिनु पर्यो। अनि तपाईँको चाहिँ पर्यटन हो भने नेपालको त पर्यटनको त ठुलो सम्भावना छ। सगरमाथाको देश भन्छौँ, लुम्बिनीको देश भन्छौँ, पशुपतिको देश भन्छौँ, होइन र? यहाँका जीव, नेपालमा भएका जीव वन्यजन्तुहरूको चाहिँ शिकार गर्न, वन्यजन्तुहरू हेर्नको लागि पनि विश्वबाट नेपाल आइरहेका छन्। हिमाल मात्रै हेर्न आएका छैनन्, यहाँका जडीबुटीहरू त्यत्तिकै छ। अब त्यो विषयमा पनि पर्यटनको क्षेत्रमा के गर्ने हो त? अब के गर्ने हो त? एकछिन सोचौँ त, महिनौ दिन सोचौँ। अब त्योमा लगानी गर्नतिर जानु पर्यो।
अहिले पनि नेपाली काङ्ग्रेस र नेकपा एमालेको सरकार बनिरहँदा उपलब्धिमूलक यो सरकारले के काम गरे जस्तो लाग्छ तपाईँलाई चाहिँ? के छ जनताका लागि एउटा उपलब्धिमूलक काम गरेको?
म यस्तो छ, यो चाहिँ यो अहिलेको सरकार परिस्थितिको उपज हो। हामी गएको 79को निर्वाचनमा यो अहिले किसिमको अहिले वर्तमान बनेको सरकारको गठजोडको निर्वाचनबाट आएको परिणाम होइन। यो चाहिँ परिस्थितिको उपज हो। त्यो बेलामा रहेको तेस्रो राजनीतिक दल प्रचण्ड, जो माओवादी केन्द्रको अध्यक्ष प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँले कहिले पारी किनारमा पुग्ने, कहिले वारी किनारमा आउने, अनि कहिले केपी ओलीसँग छतमा बसेर सुन्तला खाने, कहिले बुढानीलकण्ठमा शेरबहादुर दाईसँग आएर कफी खाने। यो दिन निरन्तर उहाँले चलाइराख्नुभयो, यो धन्दा गरिरहनु भयो। यो धन्दाले त राष्ट्र बन्दैन थियो, सरकार चल्दैन। सरकार चलाउनु त सरकार त बस्नु पऱ्यो नि सिंहदरबारमा, उहाँ त मकै भट्ट र कफी मात्रै खान लाग्नुभयो। त्यो अवस्था बुझिसकेपछि पहिलो दल नेपाली कङ्ग्रेस र दोस्रो दल भएको एमाले अब यसरी चल्दैन, हामीले ल्याएको व्यवस्था यो स्थिर सरकार चाहियो, स्थिर सरकार। यो 6-6 महिनामा सरकार चेन्ज हुने कुराले राम्रो मेसेज पनि गएन, युवामा राम्रो चाहिँ के अरे ऊ पनि युवाहरू पनि योबाट चाहिँ आजित भएर अहिले धेरै क्वेसनहरू गर्न लाए। त्यसैले पहिलो काम भनेको यो सरकारले स्थिर सरकार दिने, 84सम्म यो सरकार रहन्छ। आपसी तालमेलको विषयमा अन्तर्वस्तुमा के भएको छ त्यो दोस्रो कुरा भयो। अन्तिममा काङ्ग्रेस एमालेकै सरकारले स्थिर सरकार दिने पहिलो काम गर्यो, अस्थिरता भएन, पहिलो काम। दोस्रो काम, संविधान भनेको कुरान होइन, ढुङ्गामा लेखेको मात्रै होइन नि त। संविधान त समय सापेक्ष हुन्छ, समय अनुसार चेन्ज हुन्छ। संविधान हामीले 2072 बनाइसकेपछि यसमा रहेका कमी कमजोरी के छन् त? अब हैन, राम्रा पक्षलाई छोडेर नराम्रा पक्षहरू के छन् भने त्यसमा संशोधन गरेर जानु पर्यो। त्यसका लागि अब संविधान सुझाव आयोग गठन पनि गर्दैछ। त्यसले संविधानको चाहिँ का कतिपय कन्टेन्टहरू, विशेष गरी निर्वाचन प्रणालीका विषयमा, समानुपातिक प्रणालीका विषयमा, ठुलो सङ्ख्यामा स्थानीय तहको पालिकाहरूको विषयमा अहिले छलफलहरू चलिरहेको छ। भोलि छलफल भन्ने ती एजेन्डाहरू उठिरहेको छ। यी लगायत अरू प्रशासनिक क्षेत्रमा, अरू क्षेत्रमा पनि देखेका कमी कमजोरीहरूलाई करेक्सन गरेर संविधान संशोधन गरेर देशलाई थप अग्रगमनतर्फ लैजानको लागि संविधान संशोधनको विषय जान्छ। दोस्रो कुरा। तेस्रो कुरा जनताले खोजेको डेलिभरी छ। वडा तहदेखि सङ्घीय सरकारसम्म भएका कामका गतिविधिहरूको जो जनप्रतिनिधि भएपछि त जनताप्रति उत्तरदायी हुनुपर्छ, उत्तरदायी बन्नुपर्छ।
कतिको उत्तरदायी छन् अहिलेका जनप्रतिनिधि?
बनेन भने त्यो बन्नुपर्छ। त्यो बनाउनको लागि यो अहिलेको स्थिर सरकार बनेको हो। जनताको म्यान्डेट दिएर पार्टीबाट अनुमोदित भएर जाने, गएपछि म र मेरो परिवारको पेवा भन्न पाइन्छ? पाइँदैन। अब जनताले उठाउँछन्, तपाईँहरू जस्तो चौथो अङ्ग, देशको चौथो अङ्ग पत्रकारिता जगत हुनुहुन्छ नि, तपाईँले क्वेसन उठाइहाल्नुहुन्छ नि, भएका कमी कमजोरी त बाहिर लिइहाल्नुहुन्छ नि। खुला राजनीति हो, छिप्दैन छिप्दैन। त्यसैले जनतालाई प्रति उत्तरदायी हुने जनप्रतिनिधि छन्, तिनलाई चाहिँ फेरि 5 वर्षपछि अनुमोदन गर्छन्, छैन भने जनताले 5 वर्षपछि फेरि अनुमोदन गर्दैन, त्यसको ठाउँमा नयाँ आउला, यो पार्टीको नभए त्यो पार्टीको आउला। काङ्ग्रेस मात्रै आइरहनुपर्छ भन्ने छैन। काङ्ग्रेसको कुनै कार्यकर्ताले गल्ती गरेको छ, डेलिभरी दिन सकेन, काम गर्न सकेन, पार्टीले अर्को उम्मेदवार बनाउँछ, वा भोलि पार्टीले उम्मेदवार बनाएको मान्छेलाई पनि अर्को पार्टीले जित्छ। जित्दै गर्दा केही बिग्रिँदैन, काङ्ग्रेसको सबै सकिँदैन। त्यसैले अहिले हामीले यो सरकार बनिसकेपछि हामीले खोजेको वास्तवमा डेलिभरीको कुरा हो, सरकारको चुस्त दुरुस्तता हो। र अहिले भ्रष्टाचार व्याप्त छ, देखिन्छ, भइरहेको छ, भ्रष्टाचार कुराहरू आइरहेका छन् छापाहरूमा। अब यो भ्रष्टाचारलाई शून्य सहनशीलतामा पुर्याउनु परेन। यसलाई चाहिँ के अरे सरकारहरू यदि स्ट्रङ भएर भ्रष्टाचार न्यूनीकरण कसरी गर्ने, देखेका यो सरकारका देखेका प्वालहरूलाई, प्वालै प्वाल छ नि, यी प्वालहरूलाई कसरी बन्द गर्ने र स्थिर सरकारले एउटा गुड गभर्नेन्सको एउटा चाहिँ को वातावरण दिनुपर्ने अवस्था छ र त्यो गरिरहेको छ, गर्नुपर्छ। हामीले त्यसको लागि आवाजहरू उठाउनुपर्छ, भन्नुपर्छ। म मेरो पार्टीको छ भनेर म चुप लाएर बस्दैन, म बोल्छु, लेख्छु, भन्छु। तपाईँले यी राम्रो गर्नु, यी राम्रो गर्नु भएन, छिटो गर्नुहोस्। बाढी पहिरो आयो, सरकार तुरन्त पुग्नुपर्छ।
पुग्यो त? सरकार पुगेको थियो।
पुग्यो, पुग्यो, ढिला ढिला पुग्यो, पुग्यो। जनतालाई राहत पुर्याउनु थियो, पुर्याउनु पर्यो। जो घरबार बिन भएर बसेका थिए तिनीहरूलाई रेस्क्यु गरेर घरबार बिन बनाइयो। ती क्षतिपूर्ति दिनु थियो, त्योहरूलाई कर्मी रूपले क्षतिपूर्ति दियो, स्थानीय तहबाट छुट्टै दियो, प्रदेशबाट छुट्टै दियो, सङ्घबाट पनि छुट्टै व्यवस्थाहरू गर्यो। यो बेलामा सरकारको उपस्थिति चाहिँ खोज्नुपर्छ। त्यसका लागि हामीले एउटा कुरा चाहिँ के छ भने यो सरकारमा बसेका मान्छेहरूको कार्यशैलीमा चाहिँ के अरे एकरूपता, चुस्त दुरुस्तपन चाहिँ देखिनुपर्छ। यदि त्यो भएन भने पार्टीले चाहिँ के अरे आफ्ना पार्टीबाट गएका नेताहरूले अङ्कुश लगाउनुपर्छ।
हामी कार्यक्रमको अन्त्यमा पनि छौँ। यस सन्दर्भमा सरकारका काम कारबाही, पार्टीको गतिविधि र अन्त्यमा मैले सोध्न छुटाएको र तपाईँलाई भन्नै पर्ने केही छ?
लक्की नम्बर 7, 7 स्टारको यो टेलिभिजन जनताका आवाजहरू मुखरित गर्ने र जनताका कुराहरूलाई यो साझा फोरम मार्फत आज चाहिँ स्टार टाइम्स यो कार्यक्रममा आफ्ना कुराहरू भन्ने अवसर दिनुभयो। यसका लागि यो सिङ्गो परिवार र बहिनी सङ्गीतालाई धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको महत्त्वपूर्ण समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, आजको कार्यक्रममा हामीले नेपाल विद्यार्थी संघका पूर्व महामन्त्री र नेपाली काङ्ग्रेसका युवा नेता मनोजमणि आचार्यसँग नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, काङ्ग्रेसभित्र देखिएका समस्याहरू र यावत विषयमा हामीले कुराकानी गर्यौं। भोलि यसै समयमा अन्य अतिथिका साथ उपस्थित हुने नै छौँ। नमस्कार।